बिर्तामोड स्थित सतासी बहुमुखी सहकारी संस्थाको 24औं स्थापना दिवसमा झापाका पुराना सहकारी कर्मीसहित संस्थाका कर्मचारी र दर्जनौं सदस्यलाई सम्मान एवं पुरस्कार प्रदान गरिएको छ। संस्थाले आफ्नो स्थापना दिवसमा अगुवा सहकारी अभियानकर्मी हरिकिशोर आचार्यलाई नगदसहित सम्मान गरेको हो। यसैगरी यो वर्ष संस्थाले शारदा नेउपानेलाई उत्कृष्ट कार्यालय प्रमुख घोषित गरी पुरस्कृत गरेको छ भने उत्कृष्ट शाखाको पुरस्कार पनि नेउपानेले नेतृत्व गरेको हल्दीबारी शाखालाई प्रदान गरिएको छ। 24औं स्थापना दिवसको अवसरमा वर्ष उत्कृष्ट कर्मचारीहरू, बचतकर्ता, असल ऋणी एवं सहकारी पसलका नियमित खरिदकर्ताहरू गरी दर्जनौंलाई पुरस्कार रकमसहित प्रशंसा पत्र प्रदान गरिएको छ। प्रदेश 1 का सहकारी रजिष्ट्रार बलराम निरौलाको प्रमुख आतिथ्यमा आयोजित कार्यक्रममा उनले रजिस्ट्रारको कार्यालयले सहकारी संस्थाहरूले बचत तथा ऋणको कारोबार गर्न थप सेवा केन्द्र स्वीकृति तथा कार्यक्षेत्र विस्तार सम्बन्धी मापदण्ड बनाउँदै गरेकाले हाललाई सो सेवा स्थगित रहेको जानकारी गराएका थिए। संस्थाको 24औं स्थापना दिवस समारोहका प्रमुख अतिथि निरौलाले सो बाहेक सहकारीद्वारा उत्पादित वस्तुहरू खरिद बिक्री गर्न, सङ्कलन गर्न र वितरण गर्न सहकारीलाई सदैव खुल्ला रहने पनि अवगत गराए।
अहिलेसम्म हामीले के गर्यौँ र अहिलेको हाम्रो नीतिगत कानुनी व्यवस्था, हाम्रो व्यावसायिक हिसाबले के व्यवस्था छ भन्ने कुरा लगायतका कुरामा हामीले चाहिँ मध्यनजर गरेर अब आगामी दिनका हाम्रा योजनाहरू बनाएर जानुपर्ने अवस्था छ। व्यावसायिक हिसाबले हामीले कुरा गर्दाखेरि सहकारी संस्थालाई हामी चाहिँ विषय र प्रकृतिको हिसाबले बुझ्नुपर्ने हुन्छ। तपाईँहरूको बहुद्देश्य सहकारी संस्था भनेर चाहिँ तपाईँहरूले चाहिँ प्रमाणपत्र प्राप्त गर्नुभएको छ। बहुमुखी बहुद्देश्य हामी एउटै उसमा लिन्छौँ र बहुद्देश्य सहकारी संस्था भन्ने तपाईँहरूको विषय भने तपाईहरुको कारोबारको प्रकृति के हुने त भन्ने कुरा स्पष्ट रूपमा अहिले हाम्रो कानुनी व्यवस्था छ। जस्तै अब विभिन्न प्रकृतिका हाम्रो विभिन्न विषयका सहकारी संस्थाहरू बजारमा हाम्रो चाहिँ विभिन्न नाममा विभिन्न विषयमा देखिए पनि सहकारी संस्थाहरूको प्रकृति के छ, यसले कुन कारोबार गर्छ भन्ने कुरा चाहिँ विशेष एउटा महत्त्व राख्ने कुरा हो। अघि हाम्रो आचार्यजीले पनि भन्दै हुन्थ्यो, हामीले बहुद्देश्य प्रकृतिको संस्था खोज्नुभयो भन्नुहुन्थ्यो। त्यसकारण सहकारी संस्था बहुमुखी प्रकृति अथवा बहुद्देश्य प्रकृतिको सहकारी किन उहाँहरूले खोज्नुभयो भन्दाखेरि बहुद्देश्य सहकारी संस्थाले एउटा भन्दा धेरै काम गरेर सदस्यलाई चाहिँ व्यावसायिक सेवा दिएर यसले चाहिँ सदस्यको आर्थिक सामाजिक विकासमा टेवा पुर्याउँछ। यो हिसाबले चाहिँ बहुमुखी सहकारी संस्था उहाँले खोज्नु भएको यो एउटा सराहनीय पक्ष छ। त्यसकारण बहुद्देश्य सहकारी संस्थाले अब काम के गर्नु त पर्छ त भन्दाखेरि बहुद्देश्य सहकारी संस्थाले सदस्यको आर्थिक विकासको लागि सेवा टेवा पुर्याउन सदस्यको उत्पादन खरिदको काम पनि गर्नुपर्छ। सदस्यले जे वस्तु उत्पादन गर्छ उत्पादक सदस्यले त्यो उत्पादनलाई खरिद पनि गर्नुपर्छ, त्यसलाई बजारसम्म लाने काम गर्नुपर्छ। त्यसै गरी सदस्यलाई चाहिने उपभोग्य वस्तु जुन बजारमा पाइन्छ त्यो वस्तु सहकारी संस्थाले ल्याएर उचित मूल्यमा सदस्यलाई बिक्री पनि गर्नुपर्छ र सँगसँगै यो दुईटा काम चाहिँ एउटा मुख्य कारोबारको रूपमा गरेर एउटा निश्चित सीमासम्म मात्रै यसले बचत तथा ऋणको कारोबार गर्नुपर्छ भन्ने सहकारीको मान्यता हो।
सो समारोहमा सहकारी व्यक्तित्वका रूपमा सम्मानित आचार्यले आफूलाई सम्मान गरेर सतासीले 2 दशक पुरानो दिनको स्मरण गराएको बताए। कर्मचारीले आर्थिक हिनामिना गरेर बन्द भएको सहकारीमा यो टिमलाई प्रवेश गराएर संस्थाले पुनर्जीवन पाउँदा आज आफू समेत सम्मानित हुने दिन आएको आचार्यको भनाइ थियो।
सामान्य कर्मचारीले ढोका मात्रै खोलेर एउटा आफ्नो साइनबोर्ड मात्रै रुँगेर बसेको अवस्थामा रुद्रमणि सरले के भन्नुभयो भने, सर, म त्यतिखेर डिभिजन सहकारी कार्यालयमा कार्यरत थिएँ, एउटा बहुमुखी प्रकृतिको सहकारी संस्था सञ्चालन गर्ने इच्छा छ, त्यो संस्था दर्ताको लागि सरले के गर्नुपर्छ बताइदिनु पर्यो भनेर भन्नुभयो। तर संजोग कस्तो थियो भने त्यो बेला बहुमुखी प्रकृतिका सहकारी संस्थाहरू दर्ता को चाहिँ बन्द भएको अवस्था थियो, दर्ता थिएन। बचत तथा ऋण प्रकृतिका सहकारी संस्थाहरू दर्ता हुन्थे, तर बहुमुखी प्रकृतिका सहकारी संस्थाहरू दर्ता हुँदैनथे। त्यो अवस्थामा उहाँले त्यो कुरा सम्झाउनु भयो मलाई।
संस्थाका अध्यक्ष रुद्रमणि श्रेष्ठको अध्यक्षतामा सम्पन्न कार्यक्रममा उनले संस्थाको वर्तमान वित्तीय अवस्था, कारोबार तथा कार्यालयहरूबारे जानकारी गराएका थिए। उनले सहकारी पसलको सफलताका लागि आम उपभोक्ता एवं शुभेच्छुकहरूलाई धन्यवाद पनि दिए।
विकास उन्मुख मुलुकको वितरण प्रणालीको न्यायिक माध्यम सहकारी हो भन्ने आत्मसात गर्दै सहकारीले सहकारिताको माध्यमबाट स्वरोजगार सृजना गरी सबै नागरिकलाई व्यावसायिक बनाउँदै समृद्ध बनाउनु पर्ने आजको आवश्यकता हो। देशभरि रहेका 34,000 भन्दा बढी सहकारी संस्था मार्फत देशका वित्तीय क्षेत्रमा 21% र कुल गृहस्थ उत्पादनमा करिब 5%को योगदान रहेको अनुमान छ। क्रमशः योगदान वृद्धि गर्दै लैजानुपर्ने आवश्यकता हो। झापाको सहकारी अभियानको उपलब्धि मुलुककै सहकारी अभियानमा अब्बल दर्जाको प्रतिनिधित्व गरेको छ। झापामा हालसम्म कुल जनसङ्ख्याको 33% भन्दा बढी जनसङ्ख्या सहकारी अभियानमा आबद्ध छन्। 15,000 भन्दा बढी सहकारी कर्मीहरू विभिन्न समिति उपसमितिहरूमा स्वयंसेवकको रूपमा काम गर्नुभएको छ। करिब 30 अर्बभन्दा बढी पुँजी परिचालन छन्। विभिन्न वर्गमा सहज रूपमा सदस्यलाई कृषि, उद्योग, व्यापार, सेवा, यातायात, शिक्षा, स्वास्थ्य, पशुपालन, दुग्ध उत्पादन, सङ्कलन तथा प्रशोधन, वैकल्पिक ऊर्जा लगायतका क्षेत्रमा ऋण उपलब्ध गराई स्वरोजगार गराउनु, बचत तथा ऋणको कारोबारले सदस्यलाई सहज रूपमा कर्जाको वितरण र केही संस्थाहरूले उपभोक्ता भण्डार, घरेलु उद्योग, औषधि उपचार, एम्बुलेन्स सेवा सञ्चालन, चिया, तरकारी, सुपारी, मह, बिउ बिजन, माछा मासु प्रशोधन र बजारीकरण गर्न सदस्य तथा उपभोक्ताहरूलाई सेवा पुर्याउनका साथै 4,000 भन्दा बढी व्यक्तिलाई प्रत्यक्ष रोजगारी प्रदान गर्नाले झापाको सहकारी अभियान सफलतापूर्वक अगाडि बढेको देखिन्छ।
संस्था प्रबन्धक सन्तोष कुमार श्रेष्ठले सञ्चालन गरेको 24औं स्थापना दिवस समारोहमा प्रमुख अतिथि निरौलाको हातबाट केक काटेर अतिथि एवं सहभागीहरूलाई वितरण गरिएको थियो।